हेलो, नमस्कार सम्पूर्णमा। हाम्रो नेपाल, हामी नेपाली प्रवास राष्ट्रिय समिति युएईबाट आज शुक्रबार यहाँ साथमा हुनुहुन्छ हाम्रो समितिका सुरक्षा प्रमुख आदरणीय लक्ष्मण जी सर ड्राइभ गरिरहनु भएको छ। अहिले चाहिँ हामी जम्मा चारजना छ। यहाँ पछाडि पनि हाम्रो भाइहरू हुनुहुन्छ। अहिले हामी इन्टरनेट सिटी नेपालबाट एउटा यस्तो संवेदनशील जानकारी आएको थियो कि उहाँको आफन्त चाहिँ विगत केही महिनादेखि प्यारालाइज भएको, उहाँलाई चाहिँ अब कम्पनीले व्यवस्था गरेको नेपाल पठाउनको लागि उहाँहरूले जति नै त्यो खालको force गरे पनि सुनाइ नगरेको, एकचोटि तपाईँहरू गएर हेरिदिनु पऱ्यो, बुझिदिनु पऱ्यो, नेपाल पठाउने त्यो खालको चाहिँ ठोस कुनै त्यो खालको चाहिँ पहल कदमी चालिदिनु पऱ्यो भनेर हामीलाई चाहिँ जानकारी दिनुभएको थियो।
In 800 meters, keep left to stay on Al Dubai Road E66.
अहिले आज हामी गइरहेका छौँ।
Keep left to stay on Al.
नमस्ते, मेरो नाम मेघराज हो। हजुर, मेरो घर झापा हो। म अब दुबई आएको होइन, दुबई आउँदाखेरि यस्तो दुःख पाएँ हजुर। आज 3 वर्ष भयो सेलरी नपाएको, मैले 1 वर्ष भयो सेलरी नपाएको। अब त्यो कम्पनीसँग मागिरहेको छु, तपाईँहरूले अब मिलाइदिनुहुन्छ कि के गर्नुहुन्छ गरिदिनु हजुर।
अनि तपाईँको नाम?
मेघराज झापा।
घर चाहिँ कहाँ पऱ्यो? झापा।
हजुर, 3 वर्ष।
यहाँ आएको कति वर्ष भयो? 3 वर्ष भयो।
हजुर, ऊ नुरसमा।
कुन कम्पनीमा काम गर्नुहुन्थ्यो? नुसमा। कहाँ छ यो?
यहाँ यो सारामा छ।
अच्छा, कम्पनी राम्रै थियो पहिले?
कम्पनी राम्रो
थियो। अनि यो अवस्था तपाईँको कसरी भयो, के कारणले भयो?
आफै भएछ,
तपाईँले पेरलाइस आधी मतलब आधी होइन, तपाईँलाई अटोमेटिक भएको भइसकेपछि कम्पनीले के भन्छ?
कम्पनीले घर पठाउनुहुन्छ कोही कहिले कहिले हो।
घर पठाउँछु भन्छ, कुनै रिस्पोन्स दिएको छैन।
हजुर,
अनि कम्पनीबाट तपाईँले के लिउन छ?
छ 101 वर्ष।
कति छ? एक वर्षको सेलेरी।
हजुर, सेलरी
तपाईँको सेलेरी कति हो मासिक सेलेरी?
हजुर हजुर।
1000। एक वर्षको भनेपछि 12,000 होइन? र अहिले कम्पनीले के भनिरहेको छ तपाईँलाई?
कम्पनीले कहीँ पठाउनुहुन्छ, पठाएको छैन छैन।
छैन। अत्यन्तै दुःख लाग्यो। हामी एउटा सुशासनको लागि महाअभियान, हाम्रो नेपाल, हामी नेपाली, हामी अभियन्ताहरू हौँ।
हजुर
हाम्रो दुवै संयोजक गोपाल कार्की सर लगायत म सुरक्षा विभाग, हामी चाहिँ तपाईँको चाहिँ साथीहरूले यस्तो अवस्थामा हुनुहुन्छ भन्नुभएको हुनाले हामी तपाईँलाई चाहिँ भेटेर तपाईँको चाहिँ खबर बुझ्न मात्र आएको।
हजुर हजुर हजुर
र बुझ्दै गर्दा अब तपाईँ जुन अवस्थामा हामीले देखियो, हामी एकदमै दुःखी पनि छौँ होइन।
हजुर हजुर
यो अवस्था हुँदै गर्दा एउटा नेपालीको नाताले होइन, हामी पनि जागिरमा हुँदै गर्दा यसरी समय मिलाएर आएका छौँ होइन। हामी पनि अब फ्री त छैनौँ, र पनि अब तपाईँको कपडा थिएन, यो अवस्थामा छ।
हजुर
एकजना सेक्युरिटी भाइ हुनुहुँदो रहेछ, सर हुनुहुँदो रहेछ, उहाँले अत्यन्तै राम्रो उद्धार गर्नुभएको रहेछ यहाँनिर। उहाँलाई पनि म सलट हान्न चाहन्छु। र आखिरमा अब तपाईँले चाहेको के हो त? कम्पनीले चाहिँ अब पठाउँछु भन्छ, पठाएको छैन होइन।
छैन छैन।
तपाईँको चाहना भनेको तपाईँको कुरो बुझेअनुसार कम्पनीले तपाईँको क्षतिपूर्ति दिनु पर्यो होइन।
हजुर, दिनु पऱ्यो। हजुर
अनि त्यसपछि मलाई मेरो देशमा पठाउनु पर्यो भन्ने तपाईँको चाहना हो, होइन।
पऱ्यो। हजुर हजुर।
तपाईँले चाहिँ यहाँ ल्याएको कसले हो?
सुपरभाइजर इब्राहिम।
सुरजको नाम के हो? इब्राहिम। त्यसको नम्बर छ?
नमस्कार।
आइसक्यो, त्यसलाई बोलाउनु।
हजुर नमस्कार।
हजुर नमस्कार।
नेपालबाट हाम्रा एकजना बिरामी दुबईको इन्टरनेसनल सिटी एरियामा चाहिँ केही समय अगाडिदेखि प्यारालाइजमा हुनुहुन्छ। एकचोटि उहाँको उद्धारको लागि के गर्न सकिन्छ होला, सत्य तथ्य बुझिदिनु भन्ने इन्फर्मेसन आएको थियो उहाँको आफन्तबाट। हामी चाहिँ हाम्रो नेपाल हामी नेपाली प्रवास राष्ट्रिय समिति युएई का चाहिँ हामी सदस्यहरू हौँ। मेरो नाम गोपाल कार्की, हामीसँगैमा उपस्थित हुनुहुन्छ सुरक्षा विभाग प्रमुख हाम्रा लक्ष्मण जीसी सर। यहाँ हाम्रो सरलाई चाहिँ उहाँ बिरामीको बारेमा चाहिँ अहिलेसम्म पाउनुभएको जानकारी यथार्थ परक ढङ्गले बताइदिनु हामी आग्रह गर्छौँ। हजुरले आफ्नो परिचयबाट सुरु गर्नुहोला।
हजुर, मेरो नाम चाहिँ सागर जेसी, घर चाहिँ मेरो कोलपुर बाँके। र मैले अहिले यही क्षेत्रमा अहिले म यहाँ ड्युटी गरिरहेको छु। र ड्युटी गर्ने क्रममा चाहिँ यो हाम्रो मेघराज राजवंशी प्रदेश नम्बर 1 झापा घर भन्ने हुनुहुन्थ्यो। विगत एक महिना अगाडिदेखि उहाँ चाहिँ आउनु, यो म ड्युटी गर्ने ठाउँमा आउनु भएको थियो र मैले उहाँलाई सोधपुछ गरेँ कहाँ के भनेर। यतातिर नेपालीहरू अब आइरहेको छ बेला बेलामा, अनि त्यस्तै अनि दुःख पाएको केटाहरू यताउता गर्दाखेरि चाहिँ विगत समयदेखि नै मैले पनि हेल्प गर्दै आएको र उहाँको चाहिँ एकदमै दिनानु दिन मैले एकदमै सुरुमै मैले चाहिँ त्यो देखेँ प्यारालाइसिस, त्यो दाहिने हो कि बाहिर खुट्टा चाहिँ प्यारालाइसिस भएको रहेछ, हिँड्नै नसक्ने अवस्था। त्यसपछि चाहिँ उहाँ चाहिँ हिँड्न पनि नसक्ने, केही पनि गर्न नसक्ने र उहाँ एकजना चाहिँ मैले बङ्गालीहरू यहाँ मैले चिनेको चाहिँ बङ्गालीहरूको रुम थियो, त्यो रुममा चाहिँ मैले यिनीहरूलाई खाना बस्न हेल्प गर्दै जे जतिसुकै खर्च लागे पनि तैँले लिए पनि नलिए पनि म जिम्मा छु भनेर मैले चाहिँ आफ्नो ड्युटी गर्ने ठाउँमा चाहिँ म चिनेको हुनाले चाहिँ उनीहरूलाई भने। र अहिले विगत एक महिनादेखि उनीहरूले बस्न खान दिइराखेको छ। उनीहरू पनि अब ड्युटी गर्छ, उनीहरू पनि प्रायः हुँदैन, कोही डे ड्युटी छ, कोही नाइट ड्युटी छ। र ऊ दाइ चाहिँ हाम्रो राजवंशी दाइ चाहिँ रुममा दिनमा एक्लै एक्लै हुनुहुन्छ र कहिले अब राति पनि कहिले एक्लै हुन्छ, उनीहरूको डे नाइट कहिले हुन्छ थाहै हुँदैन। र त्यसपछि चाहिँ अब मेरो पनि यहाँ 12 घन्टा ड्युटी हुन्छ, म पनि अब डे ड्युटी दिनमा ड्युटी गर्ने हो, राति के हुन्छ थाहा हुँदैन। अब मास्क पनि नलगाइकन, कपडा पनि छैन, सेन्डो मात्रै लगाएर बाहिरभित्र हिँड्नुहुन्छ। अनि त्यही भएर चाहिँ मलाई पनि अब यहाँ अलिकति ड्युटी गर्नु चाहिँ अलिकति अप्ठ्यारो। सबै मान्छेहरूले चाहिँ यस्तो यस्तो यो मान्छेले किन यहाँ राखेको भन्दाखेरि चाहिँ मैले आफ्नै प्रोसेसमा आफ्नै व्यक्तिगत तरिकाले मान्छेहरूलाई एक्सक्युज गरी गरी उहाँलाई चाहिँ मैले चाहिँ एउटा संरक्षण दिइराखेको छु। र म पनि यहाँ अब सधैँ थायी रूपमा ड्युटी गर्ने होइन, कति बेला मेरो पनि ट्रान्सफर हुन्छ के हुन्छ थाहा हुँदैन। त्यही भएर चाहिँ जति सक्दो जति चाँडो तपाईँहरूको यो अभियान टिमले चाहिँ उहाँलाई चाहिँ उद्धार गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस् सर, अनि अलिकति अब अन्त्यमा केही उहाँको क्रिटिकल अवस्था केही देख्नु भएको छ सर पछिल्लो समयमा आएर?
हजुर, उहाँको चाहिँ विगत एक सालदेखि उहाँले चाहिँ काम गरेको चाहिँ आफ्नो कम्पनीले पैसा नदिएको अवस्था मलाई गुनासो पुग्नु भएको थियो। र उसको यहाँ दलाली बङ्गाली छ, ऊ बङ्गाली चाहिँ एजेन्ट हो, मेन डाइरेक्ट कम्पनीको मान्छे पनि होइन। र उसँग पनि मैले व्यक्तिगत रूपमा प्लिज ब्रदर अलिकति राम्रोसँग यसलाई एक्सक्युज गर्दै यस्तो छ, अलिकति केही नभए पनि हेल्थ अलिकति राम्रो भइदिएको भए पनि केही गर्न हुन्थ्यो, केही लामो समयसम्म बसाल्नु हुन्थ्यो। तर उसको चाहिँ हेल्थ ऊ हिँड्न पनि सकेको छैन, नुहाउन पनि सकेको छैन। विगत एक डेढ महिनादेखि उसले नुहाउन पनि सकेको छैन, नुहाएको पनि छैन। यहाँ मान्छेहरूले पनि पुरै हेरिराखेको अवस्था छ उसलाई। सबैले अनि चाहिँ यो किन यस्तो गरिरहेछ, अहिले यसलाई रेस्क्यु गर भनेर मलाई बारम्बार दबाब पनि राखेको छ यहाँ मान्छेहरूले। र मैले चाहिँ त्यति गर्दा गर्दै पनि मैले त्यो एउटा आफ्नो व्यक्तिगत तरिकाले उसलाई सपोर्ट र रेस्क्यु गरिराखेको छु। र चाहिँ उहाँसँग पैसा पनि छैन, एक रुपियाँ पनि छैन, बस्नको लागि केही पनि छैन, खानको लागि पनि केही पनि छैन। मैले आफ्नो व्यक्तिगत तौरले अब त्यो बङ्गाली भाइहरूले लिए पनि मैले नै दिन्छु त्यो पैसा भनेर एउटा बाचा कसम खाएर मैले चाहिँ उसलाई अहिले एक्सक्युज दिइराखेको छु। अब आगामी दिनमा के हुन्छ थाहा छैन। अब त्यही भएर चाहिँ जति सक्दो चाँडो नेपाल सरकारले हुन्छ कि हाम्रो नेपाल हाम्रो नेपाली अभियान टिमले चाहिँ नेपाल सरकारप्रति यो गुनासो, यो व्यथा, यो दुःख पुर्याइदिनुहुन्छ भन्ने हार्दिक अनुरोध गर्दछु र विश्वास प्रकट गर्न चाहन्छु।
हजुर, एकदम धेरै धेरै धन्यवाद। हामी अब यहाँ आधिकारिक संस्था छ नेपाल एसोसिएसन, नेपाल एसोसिएसनका सरहरूसँग पनि हामी पक्कै पनि समन्वय गर्नेछौँ। यो एकदमै जटिल अवस्था छ उहाँको, तपाईँले जानकारी गराइसक्नु भएको छ। अहिलेसम्म सहयोगी भूमिका पनि खेल्दै आउनु भएको छ। यहाँले गरेको कामप्रति हामी पनि आभार व्यक्त गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र अर्को कुरा एउटा पर्सनल कुरा भन्न पनि चाहन्छु।
हजुर
यो चाहिँ यो जो अहिले यो दलाल एजेन्ट बङ्गाली छ, यससँग हाम्रो मधेसी भाइहरू मात्रै यसो नेपालबाट कुन कन्ट्र्याक्टमा आइरहेको छ, मधेसी भाइहरू मात्रै आउनु भएको छ टुरिस्ट भिजामा। र यसले विगत मैले यहाँ ड्युटी गरेँ उसलाई चिनेको अनुसार 5-6 महिनादेखि खाना पनि नखाइकन यहाँ बाहिर बरन्डामा यसले सुत्न बाध्य पनि पाइरहेको छ। यही एजेन्ट हो यहाँको बङ्गाली, मलाई नेपाली थाहा छैन नेपाली कुन एजेन्टबाट आएको छ। प्लिज म विनम्र अनुरोध गर्दछु नेपालमा बस्ने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई टुरिस्ट भिजामा अहिले हाम्रो दुबईमा एकदमै गाह्रो छ। अहिले धेरैभन्दा धेरै न्युज तपाईँहरूले पनि सुन्नु भएको होला। टुरिस्ट भिजामा नआउनु हुन विनम्र अनुरोध गर्दछु म।
हजुर, धन्यवाद। भर्खरै अब हामीले ती जुन पीडित प्यारालाइज भएर चाहिँ केही समयदेखि एकदमै गाह्रो अवस्थामा जीवनयापन गर्दै आउनुभएका उहाँको नाम मेघराज ताजपुरिया,
राजवंशी।
उहाँको सपोर्टमा भनौँ या चाहिँ अनसपोर्टमा, जसरी हामीले रिक्वेस्ट गरेका थियौँ ती बङ्गाली एजेन्ट रहेछन्, यहाँले जानकारी दिनुभएको थियो। हामीले सोचेका थियौँ कम्पनीको स्टाफ भनेर, तर होइन रहेछन्। ती इमरान नाम गरेका व्यक्तिले पनि बिरामीको पक्षमा भन्दा पनि अलिकति भनौँ न अब कम्पनीको सपोर्टमा रहेर चाहिँ कुराकानी गरेको हामीले पायौँ। एकदमै दुःख लागेको छ। अब हामी यो केसलाई चाहिँ सम्बन्धित निकायमा पुर्याउने कोसिस गर्छौँ। त्यो सम्बन्धित निकायले चाहिँ यो केसले चाँडोभन्दा चाँडो समाधान होस् भन्ने हाम्रो आग्रह। एकदमै सर धेरै धन्यवाद। उहाँ सागर जीसी हुनुहुन्छ, उहाँले अहिलेसम्म चाहिँ अब केयर गर्दै आउनुभएको छ। फेरि पनि हामी आग्रह गर्छौँ हाम्रो नेपाल हामी नेपाली युए टिम मार्फत उहाँको चाहिँ यहाँ रहन्जेलसम्म सकेको सहयोगी भूमिका खेलिदिनु होला। यसैमा चाहिँ एउटा नेपाली भएको नाताले हाम्रो जुन एउटा भाइचारा सम्बन्ध छ त्यसलाई हामीले एकतामा स्थापित गर्नुपर्छ। सबैभन्दा पहिला हामी नेपाली हौँ होइन, नेपाली हाम्रो पहिचान, हाम्रो चाहिँ एउटा परिचय भनेको हामी नाताले नेपाली हौँ, राष्ट्रियताले नेपाली हौँ। एउटा नेपालीलाई पर्दा अर्को नेपालीले सधैँभरि साथ दिनुपर्छ, हात थाप्नुपर्छ भन्दै आजको यो सानो भिडियो क्लिप मार्फत हाम्रा सम्बन्धित निकायले चाहिँ एकदमै गम्भीरतापूर्वक लिइदिनु हुन फेरि पनि हामी आग्रह गर्दै बिदा हुन्छौँ। धन्यवाद।